आज यो समारोहमा मैले यी कुरा बोल्नुभन्दा अगाडि एउटा पुष्पलालजीसँगको मेरो सानो सम्झना मैले चाहिँ यहाँ राख्न चाहन्छु। बनारसमा प्रतिबन्धित अवस्थामा बस्नु हुँदाखेरिमा पुष्पलालजीले काङ्ग्रेस र कम्युनिस्ट दुवै थरी परिवर्तनका पक्षधर पञ्चायतका सँग लडिरहेका कार्यकर्ताहरूसँग समान स्नेह राखेर कुराकानी गर्नुहुन्थ्यो। त्यही बेलामा मैले पनि उहाँलाई बनारसमा बिपीलाई भेट्न जाँदा उहाँलाई पनि मैले भेटेँ र त्योभन्दा अझ अगाडि हो कि के हो, उहाँसँग आन्दोलनको बारेमा कुराकानीहरू भए, कसरी अगाडि बढ्ने भन्ने बारेमा कुराकानी भए र काठमाडौँमा कोसित सम्पर्क गर्ने भन्ने कुराहरू भयो। त्यस बेलामा उहाँले भन्नुभएको मलाई सम्झना छ, हिरण्यलाल श्रेष्ठसँग, आज यहीँ हुनुहुन्छ मेरो पुरानो साथी, उहाँसँग भेट्नु, माइदाईले यसो भनेको थियो भनेर भन्नु, उहाँलाई माइदाई एउटा त्यो शब्द उहाँले दिनुभयो सिम्बोलिक, र यसो भनेको थियो भन्नु भनेको कुरा मैले अहिले पनि सम्झना मलाई छ पुष्पलालजीको। अब यो कार्यक्रमका अध्यक्ष माननीय मन्त्रीजी, पुष्पलाल स्मृति प्रतिष्ठानका अध्यक्ष माननीय पूर्व प्रधानमन्त्रीजी माधव नेपालजी, कुलपतिहरू, पुरस्कृत हुनुभएका सिद्धिलालजी सहितका सबै सर्जक, विद्वान, विद्वत वर्ग, स्रष्टा, महिला तथा सज्जनवृन्द, आजको यस समारोहमा उभिएर नेपालको लोकतान्त्रिक आन्दोलनका शीर्ष नेता पुष्पलालको नाममा स्थापित पुरस्कार समर्पण गर्ने अवसर पाउँदा मलाई खुसी लागेको छ। आजका दिनमा पुष्पलाललाई सम्झँदा मलाई लाग्छ उहाँ नेपाली राजनीतिका एक मूर्धन्य नेता हुनुहुन्थ्यो, एक प्रतिभाशाली, इमान्दार र स्वप्नशील नेता। उहाँले नेपालको लोकतान्त्रिक आन्दोलनलाई ठूलो योगदान गर्नुभएको छ, जसमध्ये मुख्यतः दुईवटा योगदानहरूलाई सम्झना गर्दै म उहाँलाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु। पहिलो, निश्चय नै उहाँ मार्क्सवादी हुनुहुन्थ्यो र वर्ग सङ्घर्षमा विश्वास गर्नुहुन्थ्यो, तर समकालीन कम्युनिस्टहरू बीचमा सशस्त्र सङ्घर्षको जुन रोमाञ्चकता व्याप्त थियो, उहाँ त्योभन्दा पृथक वर्गीय अन्तर्विरोधहरूको समाधान पनि लोकतान्त्रिक प्रक्रियाबाट सम्भव छ भन्ने ठान्नुहुन्थ्यो। हिंसाबाट नभई लोकतान्त्रिक प्रक्रियाबाट नै समाजका अन्तर्विरोध र सङ्कटहरू समाधान हुन सक्छन् भन्ने ठान्नु आफैमा त्यो समयको कम्युनिस्ट आन्दोलनका लागि महत्त्वपूर्ण प्रस्ताव थियो र त्यसले नेपाली कम्युनिस्टहरूलाई लोकतान्त्रिक प्रक्रियामा रुपान्तरण गर्न एउटा महत्त्वपूर्ण वैचारिक मार्ग प्रशस्त गर्यो। पछि मदन भण्डारीजीहरूले गरे, तर यही सूत्र समातेर हो। यसका लागि पुष्पलालको ठूलो योगदान छ भन्ने मलाई लाग्छ। उहाँको दोस्रो योगदान हो देशमा लोकतन्त्र स्थापना गर्नका लागि पञ्चायत इतरका शक्तिहरू मिलेर सङ्घर्ष गर्नुपर्छ भन्ने यो 46 सालमा साकार भयो। विचार 2046 सालमा काङ्ग्रेस र वाममोर्चा मिलेर आन्दोलन गरेकै कारण बहुदलीय प्रजातन्त्र पुनर्स्थापना सम्भव भएको थियो। पुष्पलालले नेपाली समाजको आर्थिक ढाँचा, वर्ग विश्लेषण, उत्पादन प्रणाली र उत्पादन सम्बन्धको गहिरो विश्लेषण र समाजका अन्तर्विरोधहरूलाई सुविचारित ढङ्गले अभिलेखन गर्न पनि योगदान गर्नुभएको छ। यो अर्थमा उहाँ असल नेता, लेखक र चिन्तक हुनुहुन्थ्यो। यस्तो नेताको नाममा स्थापित पुरस्कार आफैमा गरिमामय पुरस्कार हो। यस महत्त्वपूर्ण घडीमा स्वर्गीय पुष्पलालप्रति पुनः हार्दिक श्रद्धासुमन तथा उच्च आदरभाव प्रकट गर्दछु। पुष्पलालका परिवारका सदस्यहरूप्रति सम्मान भाव व्यक्त गर्दछु। अग्रज नेताहरूको सङ्घर्ष, त्याग र नेपाली जनताको ठूलो बलिदानबाट आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। नेपालको संविधानले वास्तविक रूपमा नेपाली जनतालाई मालिक बनाएको छ। हामी त्यही संविधान कार्यान्वयनको चरणमा छौँ, तर पनि अझै हामीले जनताको अनुभूत गर्न सक्ने गरी यसको व्यावहारिक कार्यान्वयन गर्न नसकिरहेको अवस्था चिन्ताको विषय हो। जनताले अनुभूत हुने गरी लोकतन्त्रको प्रतिफल उनीहरूको घर दैलोसम्म पुर्याउन सके मात्र यस्ता नेताहरूप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। पुष्पलाल राष्ट्रिय पुरस्कारबाट सम्मानित हुनुभएका व्यक्तित्वहरूमध्ये एकजना व्यक्तित्व मित्र राष्ट्र भारत दरभङ्गा बिहारका स्वर्गीय डा विश्वनाथ सिंह हुनुहुन्छ। विश्वनाथ सिंह, अहिले माधवजीले पनि उहाँको कुरा गर्नुभयो। त्यहाँ कोठा छुट्टै राखिदिएको छ पुष्पलालजीलाई, निर्वासनको बेलामा उहाँ त्यहाँ बस्नुभएको थियो भनेर। उहाँले पुष्पलालको निर्वासन बेला पुर्याउनु भएको योगदानलाई स्मरण गरेर मरणोपरान्त पुरस्कार प्रदान गरिनु अत्यन्त सकारात्मक हो। यो पुरस्कारले दुई छिमेकी मित्र राष्ट्र बीचको सम्बन्धलाई अझ गाढा बनाउन, सांस्कृतिक सम्बन्धलाई अझ कसिलो बनाउन मद्दत पुग्ने अपेक्षा गरेको छु। पुरस्कृत अन्य व्यक्तित्वलाई हार्दिक बधाई तथा सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछु। अन्त्यमा आयोजक मन्त्रालय परिवार, पुष्पलाल स्मृति प्रतिष्ठान परिवार लगायत उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। जय नेपाल।